लगाइदिनु।
यसलाई फुकाइदिनुपर्छ है।
हजुर हजुर।
अब
बेला अलि ढिलो भयो फुकाउनु।
ए
ढिलो भयो अलि फुकाउनुलाई।
यस्तो के यहीँ कमजोर हुन्छ कि यो हाँगा।
हजुर हजुर, भयो भयो, ठिक हो।
पछि गऱ्यो भने त होइन।
अब यति ज्ञान त थाहै थिएन हामीलाई त।
ए
माथि फुक्यो, तल सुकेर गयो।
के त्यहाँ त कसरी
अब चाहिँ बिस्तारै यसलाई तपाईँले यसलाई चाहिँ काट्दिनु होला।
ढुकुरो।
एउटा ब्लेड लिएर आएर
हजुर।
यो प्लास्टिक काट्नु होला, प्लास्टिक अझै
सट्ट उ गर्नुभयो भने सजिलो हुन्छ जस्तो लाग्छ है।
ए
छ।
सर गरिदिनु भयो भने ठिक हुन्छ।
हजुर हजुर।
यो ब्लेडले सानो यो प्लास्टिक मात्रै आउने गरेर
यो छ नि, यो ठाउँमा चाहिँ तपाईँले मैल लगाइदिनुपर्छ कि। यहाँ हेर्नु त, यहाँ चिरिसकेको छ, अब फेरि यहीँबाट पानी पस्छ, यो सुक्दै सुक्दै गएर तल पनि असर गर्न सक्छ।
सुक्छ फेरि
त्यही भएर यस्तोमा लगाइदिने, अथवा तपाईँले अब यसलाई चाहिँ काट्नु पऱ्यो भने यस्तो यस्तो छड्के काटेर,
ए छड्के काट्ने।
छड्के।
छड्के पानी चाहिँ स्लिप भएर जाने गरेर काटिदिने,
ए
अहिले यो अहिले त यो टालेर छोडे पनि हुन्छ।
नत्र अहिले टालिदिनु, टप
अर्को वर्ष चाहिँ यति काटेर फेरि टपरिङ गर्ने यहाँ तल।
ए हजुर।
गरिदिनु। तर यति हाँगा मात्रै आयो भने प्रशस्त हुन्छ कि, यसलाई नगरे पनि हुन्छ है,
पुग्छ, यो चाहिनु त्यो हाँगा
पुग्छ, ठिक।
यसलाई नगरे पनि हुन्छ।
पनि
यो पनि आउँछ, अब आउनु थालिसकेको छ, त्यसलाई चाहिँ उ गर्नु पऱ्यो भन्छु भनेको कि, बुझ्नुभयो।
हजुर।
यसमा चाहिँ एउटा एउटा निगालो यो एकदम सिजनमा काटेर गर्नुभयो भने, एउटा निगालो काट्नुभयो भने 3 वर्ष 4 वर्ष स्योर हुन्छ है। एउटा एउटा सपोर्ट गर्नुहोस् होइन। अनि ठ्याक्क साइडबाट उहाँदेखि यहाँसम्म पोल गाड्नु पऱ्यो।
गाड्ने हो कि यहाँ हेरिबस्यो, यहाँ गर्दै गर्दै आउँ।
पर्खिनु, सुन्नुहोस् सुन्नुहोस्। अनि एक एक एकलाई हजुरले चाहिँ यो हाँगाहरू छ नि, हाँगालाई नुगाएर कम्तीमा पनि यो डिस्टेन्समा चाहिँ नुगाउनु पऱ्यो कि, यहाँबाट योभन्दा मुनि नआउने।
पोल त भयो सिधा।
कहिलेकाहीँ कसै कसैले नुगाउँदाखेरि यसरी नुगाउँछन्, यसरी नुगाउने होइन होइन, यत्तिको नुगाउने है, यत्तिको चाहिँ अनिवार्य नुगाउने, सबैलाई गर्ने।
त्यो त भन्नु
यसरी यसरी
अलि ठुलो भयो भने चाहिँ तपाईँको ठुलो हाँगाहरूलाई काट्ने, यसरी डचकट गरेर सट्ट हटाइदिने, यसरी काटिदिने गर्नुभयो भने तपाईँको बोटको सेप चाहिँ एकदम राम्रो छ है।
अहिले पनि काटेको छ, पोहोर लगायो, अहिले काट्यो, अहिले काटेर बर्बाद भयो।
सेप चाहिँ राम्रो छ।
तपाईँको 10 फिटसम्म माथि लान सक्नुहुन्छ, 10 फिटसम्म फलाउने हो। यो सबै फल्ने हाँगा त हो नि, अर्को वर्ष मजाले फल्छन् है।
अहिले पनि फलेको छ, यहाँ खाइदिएँ क्या।
यो फलेकोलाई चाहिँ तपाईँको दुईवटाभन्दा बढी नराख्नुहोस् है।
रमाइलो खुसी हुनुभयो होला धेरै फल्यो भनेर।
छवटा भन्ने, 6-7 फल्ने।
यस्तोलाई चाहिँ तपाईँले धेरै राख्नु भएन है।
तिनवटा
यस्तोमा चाहिँ दुईवटा तिनवटा राख्नुहोस्, पछाडि खसेर गयो भने जान्छ। यो चाहिँ यसलाई चाहिँ यो फ्रुट थिनिङ। यी यतापट्टि नै हेर्नु त, यो चारवटा छ, चारवटा त राम्रो साइजको त आउँदैन, सानसानो आउँछ। त्यही भएर तपाईँले दुईवटा चाहिँ अहिले फालिदिनु, दुईवटा फाल्दाखेरि यो एउटा फालिदिनु, यो एउटा फालिदिनु, दुईवटा फालिदिनु, अब ठ्याक्क हुन्छ होइन।
कम्तीमा एउटा फाल्दैन,
बल्ल तपाईँको साइजको आउँछ, राम्रो हुन्छ।
साइज आउँछ
यसलाई अरू हाँगाहरूलाई चाहिँ सबैलाई मैले अघि भनेको जस्तो यसलाई यो माथिसम्म लगेर यी हाँगाहरूलाई अहिलेकै वर्ष तपाईँले सेपमा ल्याउनुहोस् कि। अहिले हिउँद भयो भने तपाईँलाई धेरै तान्नु भएन भने त भाँचिन्न नि त।
फेरि।
यतिको यतिको तानेर तपाईँले बाँधिँदा हुन्छ, यो आफ्नो सेपमा आउँछ कि। तपाईँले अर्को
बाँध्नुपर्छ
अर्को वर्ष हिउँदमा गर्छु
हिउँदसम्म गर्नै पर्छ।
अब कार्ड योमा हुँदैन रहेछ, कार्ड ल्याएर बाँधेर ए गरौँ अहिले भनेको छु।
भन्दासम्म यो मोटो भइसक्छ।
ल्याउनु त फलाम सलाम सबै ल्याएपछि यहाँ अब यता सुकिएको छ क्या सर, यो बुट्टाहरू यसरी रोग लागेको छ क्या यहाँ सबभन्दा यहाँ छ।
बुट्टा त राम्रै रहेछ है।
यहाँ लक्षण देखायो यसले, यो उल्टिङ हुने। यहाँ आउनु, यहाँ कुटो भएको भए मैले यहाँ तपाईँलाई देखाउँथेँ।
म खोलिहाल्छु खै पाउनु है।
ल हेर्नुहोस् है, अब यसको यो जरामा काण्डमा यहाँ समस्या छ यी।
यो अस्ति यो
ल हेर्नु, यहीँबाट समस्या देखिहालेछ नि त यी, होइन?
दाग
यो हेर्नुहोस् सबै। अब यसका यी जरा हुन्छ नि, जरा त सबै कुहिन थाले, त्यो कारणले गर्दा समस्या भएको हो। अब यसलाई यति खनेर यसलाई कम्तीमा पनि यतिको बोट छ भने यसलाई 5 लिटर के अरे त्यो
राखिदिने।
बेबेस्टी
बेबिस्टिनको
ए यस्तो भयो,
ऊ त्यस्तो गर।
ऊ यहाँ हेर्नुहोस्
यहाँ
है, कपर अक्सिक्लोराइड अथवा तपाईँले बेबिस्टिन अथवा बोडो मिश्रण तपाईँले के राख्न सक्नुहुन्छ, त्यो चाहिँ ठ्याक्क राखिदिनु।
राखिहाल्नु
15 दिनको फरकमा फेरि अर्कोचोटि हाल्नु है, यो भोलि नै है, भोलि हालिहाल्नु है।
हुन्छ। ल ल हुन्छ, म अहिले लेखाउँला सरहरूलाई।
म नत्र भने हुँदैन यो,
यो सबै खन्नुपर्ने भएछ।
नत्र यी गयो भन्ने कुरा चाहिँ। ल हेर्नुहोस् कति ऊ छ, यो कमजोर छ क्या, पुरै हल्लेछ नि त होइन।
त्यही हो सर, त्यही अघि मैले
सजिलै
यो त आइहाल्छ त।
ल हेर्नुहोस्, अब यो गऱ्यो भने
खोइ खोइ जरा खोइ
जडै छैन, जडै छैन सर,
यसको जरा खोइ हेर्नु त, यहाँ हेर्नु त, सबै तपाईँको
सबै सबै कुहिएर गयो।
सबै कुहिएको छ, खाइसक्यो।
यहाँ चाहिँ यी सबै यो जरा कुहिने रोग भनेको यही हो होइन। तपाईँले यसलाई कम्तीमा पनि 2-3 महिना अगाडि यसले लक्षण देखाएको थियो, अलिअलि पातहरू ओइल्याउने होइन, त्यस्तो खालको लक्षण
त्यो जस्तो
यसले 2-3 महिना देखाएन सर, भर्खरै देखायो भने क्या।
देखाउँदाखेरि
मैले यो तत्कालै मैले फोन गरेँ, त्यहाँबाट यो के के छ भन्नुभयो, यो पनि हालेँ मैले त्यहाँ विकास सरलाई।
ठिक छ। यहाँ हेर्नु त, यता हेर्नुहोस्, तपाईँको यो चाहिँ सबै गइसकेको छ नि त। अब यस्तो भइसकेको बोट चाहिँ अब बाँच्दैन।
त्यो मैले हेरिसकेँ सर, त्यो मैले उखेलेर हेरेँ हो।
यो यसमा एउटा समस्या के भयो, यहाँ हेर्नु त, तपाईँले यो ग्राफ्ट गरेको गाँठो छ नि, यो गाँठो त यी माटोमा छोइसक्नु भयो।
त्यो गाँठो
होइन?
त्यसैले पारो।
यसले भएपछि त तपाईँको यहीँबाट सबै समस्या भयो क्या।
त्यही के भयो सर, यो पत्तै लागेन।
यहाँ हेर्नुहोस् है,
त्यहाँबाट आत्तिएर बल्ल यही हो सर, ए हो कि हेर्नु मैले गरेको छु यहाँ, यो बुटै तानेर गरेँ है हेर्नु सर,
यहाँबाट भयो, तल जरामा पनि यहीँ हेर्नु त यसरी फाक फाक गएँ है। हो त्यही त, त्यही हो। अब यसलाई चाहिँ अर्को ठाउँमा लगेर जलाइदिनु होला है, एउटा छुट्टै ठाउँमा लगेर जलाउनु, यहाँ धेरै नफाल्नु।
यो सब गरिसकेको छु। हुन्छ
तपाईँको यो माथिको स्याउ कसरी सुक्यो?
यहीँ भएको पनि
यो तिनवटा ढोको त?
यो पनि सुक्यो, यो सुक्यो, यो सुक्यो, ऊ तल यो सुक्यो, यस्तो राम्रो स्याउ हो।
सबै यसरी नै सुक्यो, यसरी नै सुक्यो।
यो ओखर चाहिँ कुन हो?
यो पनि टर्की त्यही उसले दिए, यही हाम्रो यहाँ लोकल।